स्पाइसी कोरियन चाउचाउ हो। अनि यसको साथमा नमकिन पनि छ। नमकिन चाहिँ हामी पकाउँदैनौँ, यो मात्र पकाउँछौँ। भिडियोमा बनिरहनुहोस्। Let's see. Hello everyone, welcome back to my new vlog and new episode. It's me Kiran Vlog 60. I hope तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला। अनि आज चाहिँ हाम्रो प्लान यसो जाडो महिनासम्म भरि ननुहाएको हामीले, अब गर्मी सिजन लाग्यो, त्योहरू नौजा लागेको खोला। अब जाऊ कस्तो हुन्छ, अब खोलाको माहौलमा कतिको तातो छ चिसो छ हेर्नुपर्ने हुन्छ गाइजहरू। अब टक्क लगाएर जानुपर्छ हामी, जान्छ। अटोले डिस्टर्ब हान्यो तर पनि केही छैन। अनि सिकार गर्नलाई गुरिलीहरू छ, टक टक हान्दै हामी जान्छौँ। फाइनली गाइज हामीहरू खोला आइसक्यो। खोला त सानो छ तर पनि आइसक्यो हामी। अब भाइ अगाडि छ, हामी जानुपर्ने अलि तल छ। हामी त्यहीँ गएपछि हामी तपाईँहरूलाई हामीले गर्ने कार्यहरू देखाउँछौँ ल। अनि भिडियोमा बनिराख्नुहोस्, प्रतिक्रिया दिनुहोस्। खोला सानो भएको कारणले हामी चाहिँ नुहाउने ठाउँ बनाउँदैछौँ। भाइले बनाइरहन्, यता छन्। मैले ढुङ्गा पुऱ्याइदिइरहेको छु भाइलाई। के गर्ने, खोला सुक्यो, अब सुक्न लाग्यो। चिसो पनि चिसै छ पानी, कसरी गर्ने पो हो, गाह्रो छ हौ केटा। टक्क लगाएर नुहाइन्छ होइन यसरी। खोला त यस्तो हो, यता पहाड छ, यता पहाड छ, हामी बिचमा छौँ। अनि हाम्रो झोला यहाँ छ। हामीले यत्रो पानी बुझ्यो, पानी कहाँबाट गइरहेछ, पानी कहाँबाट गइरहेछ भन्ने कुरा चाहिँ हाम्रो भाइले गर्छ। अब हाम्रो फाइनली बन्यो भनौँ, टक्क लगाएर। ढुङ्गै निकाल्न सकिन्न अर्कोचोटि या गरे पनि। सो एभ्रिवान देख्न सक्नुहुन्छ भाइले भाइको नुहाइ खतरा छ, चिसो छ पानी। म पनि यस्तो छु। अब पानी हाल्नु पर्ने हुन्छ गाइजहरू। अनि के भयो मलाई यस्तो कहाँबाट आयो?
कहाँबाट पानी आयो?
यस्तो चिसो छ नि पानी। अब लास्ट चिसो छ यार।
गाह्रो छ तपाईँहरू खोलामा नुहाउने इच्छा गरिरहनु भएको छ भने चाहिँ कोही नआउनु होला। अहिले गर्मी मासमा आउनु होला है, गर्मी।
अलि नुहाइयो, नुहाएर आगो बालिया छ। रौँ चलाइदिले।
मेरो त्यस्तो भएछ कहिले
हेर्न यहाँ अझै चलाइरहेको क्या। त्यहाँको आगोको लग्गोले हावा लगाएर यो मेरो रौँ चलाइदियो। मैला यता छ। अनि हामीले बनाएको यो नुहाउने बाथरुम भन्ने त यो। यहाँ अनि माथि यस्तो छ केटा हो, टक्क बसिन्छ। अब यतातिर चरा छन् भनेर चाहिँ चरा रहन्छन्, चरा हान्न पाइएन।
अहिले आयो भने बाँच्दैन मान्छे।
कपाल यस्तो हो, नुहाएपछि मात्र के ह्यान्डसम देखिँदै त, अरू बेला त कालै हो। बाहिर बसौँ, भाइ यता छन्, भाइले पनि कपडा लगाइसके। अब कपडा धोएर यसो आज खोलातिरको एक्सप्लोर गरेको होइन। अब आगो तापौँ सक्नुहुन्छ। अब हामी चाहिँ होइन यसो लगाएर खोला आइयो के, खोला आएर अब हतियार पनि ल्याउनुपर्छ। माछा मर्छन् कि भन्ने थियो, अब थिएन। अब भाइले चाउचाउ किनेको थिएँ, अब चाउचाउ पकाउनलाई हामीले अब जुगाड गरिरहेछौँ। भिडियोमा बनिराख्नुहोस्, हेर्नुहोस्। हामी चाहिँ अब प्यान छ, चाउचाउ उमालेर खानुपर्ने हुन्छ। यहाँबाट मैले पानी लिन्छु, हामी शुद्ध पानी खोलाको
ओ, यति भए हुन्छ झोल। बस। हाम्रो स्टाइल चाहिँ यस्तो छ।
आगो तताइराखेको नपोकियोस्, त्यही छ।
अदान चाहिँ खतरा हो कि नि?
दाइको स्टाइल हो, स्टाइल।
अब चाउचाउ, चाउचाउ कता छ?
सो एभ्रिवान, तपाईँ देख्न सक्नुहुन्छ चाउचाउ उता छ, चाउचाउको खाने गुट्का यता छ, तेल यता छ, अरू सबै अब पछि देखाउँछ। एकदम स्पाइसी कोरियन चाउचाउ हो। अनि यसको साथमा नमकिन पनि छ। नमकिन चाहिँ हामी पकाउँदैनौँ, यो मात्र पकाउँछौँ। भिडियोमा बनिरहनुहोस्। Let's see. पनि पहिले छ, अनि यसमा मिक्स बेसार पनि छ, यसरी हाल्नुपर्ने हुन्छ। टक्क लगाएर घरदेखि आएर सबै भाँडाकुँडीहरूले यहाँ साथ दिन्छ जस्तो छ, तर पनि केही छैन। नाला पनि चर्को होला। हामीले चाउचाउ पकाउँदैछौँ, हेर्नुहोस् हामीले कसरी बनाउँछौँ।
आगो के हो? यो त बोले छैन।
हावा लागिरहेको, त्यही भएर यो अहिले नबोलेको कारण त्यो हो। यो पनि पैसा पऱ्यो। पैसा हाम्रो खुकुरीले हामी चलाउँछौँ, बुद्धे खुकुरी। सो एभ्रिवान, देख्न सक्नुहुन्छ यसरी अब पाक्दैछ। अब त पाकि त सकेछ। अब यसमा थोरै मसला हाल्नुपर्ने छ। अब मसला हाल्छु म है गाइजहरू। यो पहिल्यै पोखियो रहेछ।
फुट्क्या? ए, धौ धौ, कहाँ के दाउरा जुगाड भयो।
यो मसला यसरी जान्छ।
वाउ रे।
यो मसला, यो चिल्ली खुर्सानीको अब बन्दैछ है। टक्क लगाएर यसरी हाल्नुपर्ने हुन्छ। हात फेरि सफा गर्नलाई यहीँ छ फेरि पानी। टक्क लगाएर अर्को। ओहो, गाह्रो परेछ यार।
यो हालिदिउँ।
हुन्छ। यो पिरो। यार, यो त के हो यो? मसला।
यस्तो भयो हाम्रो चाउचाउ बिहानमा।
पत्ताएर दिमाग खराब गरेछ।
यो चाहिँ सेफ साहबको हो क्या, सेफ साहबको हो क्या।
आगो चाहिँ किन बलिरहेको छैन भन्ने हो।
यो टमाटर हालौँ है।
हाल्नु हाल्नु। हातले नहाल्नु।
यो सेफको हो क्या, सेफले सिकार काटेको अवस्था यार। यो धुलोले, यो धुवाले। यो बढी भयो यार। यो थमेन क्या। अब फाइनली अब पाकिसकेको छ। अब आधी घन्टा भइसक्यो चाउचाउ उबाल्नलाई पनि। तनाव छ है केटा। आगै बल्दैन खोलामा हावा लगाएर। ल अहिले चाहिँ बल्यो। रिस उठाउँछ यार। एकछिन खटखट खटखट उम्रिनुपर्छ क्या, होइन? सिकार बुझ्दै भाज्छ होइन। यो किनभने धुवाले चाहिँ यस्तो भयो, नत्र भने यस्तो गर्ने व्यक्ति त होइन। सो एभ्रिवान, अब हाम्रो पाकिसकेको छ चाउचाउ, यस्तो छ होइन। वाउ, दामी भयो नि। यो डाडु नभएर चाहिँ हो यसरी हाल्ने। ल एकछिन, ल यसलाई यता, यसको सिट यता यहाँनिर राखौँ होइन। अब यसको बारे के हो यार, चाउचाउ अन्न दिया। यसको काम यता अब यसरी हाल्नुपर्ने हुन्छ गाइजहरू।
वाउ,
यो चाहिँ भइसक्यो। यता यो पकड, अब यतामा पनि हाल्नुपर्ने हुन्छ।
है। आहा। आगोले लास्टै तनाव दियो है हामीलाई सुरुदेखि अन्तिमसम्म।
अब हामीले खानुपर्ने हुन्छ गाइजहरू।
यसरी।
यसरी खाएँ, फर्स्ट बाइट है त।
आहा।
खाऊ तिमी। कस्तो छ? मलाई त यार
बबाल छ है बबाल।
पिरो लाग्यो, बबाल छ अरे भाइले भने। ओ my गड, यस्तो छ है हाम्रो खानेकुरा चाहिँ टक्क खोला सँगसँगै यसरी खानुपर्ने हुन्छ गाइजहरू। डाइनिङ टेबल यही हो। आऊ यता, यसरी बस्नुपर्ने हुन्छ, टक्क लगाएर खानुपर्ने हुन्छ होइन।
पानी पनि भयो हुन्थ्यो अरे के लाग्छ।
ए खोलामा पानी सधैँ छ।
हाम्रो अर्को आइटम पनि पाक्दैछ। सो हामी देखाउँछौँ ल। ठिक छ।
पिरो बोरी भयो।
पिरो चर्चा खाएर के बोलो हुन्छ तिमीलाई? ए, यसको मिल्की स्टिक अरे यो चाहिँ यसरी खानुपर्ने हुन्छ त्यो खाएपछि। पिरो छ। ए, बुटका त रित्तै भयो। अब के गर्नु, पानी खानुपर्ने हुन्छ। खोलाको पानी शुद्ध हुन्छ अरे। यो पानी हो, अब पानी खानुपर्ने हुन्छ। सरको काम त। अर्को आइटम देख्न सक्नुहुन्छ, टमाटर, खुर्सानी, प्याज, धनियाँ, अदरक मद्रक सब छ।
अग्रम बग्रमहरू छन्।
अब हाल्नुपर्ने हुन्छ। आगो लाग्दैन है। आगो लाग्छ भनेर अब हुँदैछ अर्को चिज, अर्को लाग्छ कि।
अर्को नयाँ चिज चाहिँ पाक्दैछ।
अन्तिम चरणको हाम्रो डिस यस्तो राम्रो बनेको यस्तो हाल्नुपर्ने हुन्छ अन्तिम चरणको।
आहाहाहा।
देखो न गाइस। होइन, यसलाई चाहिँ अब मिक्स गरिदिउँ।
अब यसलाई चाहिँ खाऊँ।
अब खानुपर्ने हुन्छ। तिम्रो यतामा मिक्स गर्छौ?
मेरो गाई चाहिँ मेरो मिक्स गर्ने हो।
मिक्स गरौँ होइन। यसरी मिक्स गर्नुपर्ने हुन्छ। अब भाइले मिक्स गर्दैछ, टक्क लगाएर मिक्स गरिसक्यो। अब मेरो पनि मिक्स गर्दै रहेछ। आज त खतरा खाइयो नि। अर्को डिस, अर्को डिस, डिस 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 कस्तो छ?
बबाल छ क्या। अघिको भन्दा नि मिठो मान्ने हो त के हो?
कुकै हो नि भाइ, म कुकै हो नि भाइ म। अर्को चाहिँ हाम्रो भ्लगमा आलुको हुनेछ, योपालि टमाटरको भयो। तरकारीभरि सबैको भ्लग हुने रहेछ।
किन घोप्टिन्छ भन्ने हो क्या। खतरा भयो त यो त खाना।
सोचेको थिएन यस्तो बवाल भयो। झन् यसको कम्बिनेसनसँग आमा।
नमकिनले झन् बबाल बनाइदियो।
यस्तो मिठो भयो नि, पुरै छ। अब हामी फर्किनु पर्ने हुन्छ। हामी यति खाएर हामी घर फर्किन्छौँ। मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, यदि पुरानै हुनुहुन्छ भने सेयर गर्नुहोला। सब्सक्राइब त गरिसक्नुभयो, अझै पनि सपोर्ट साथ दिनुहोला। आजको भ्लग यहीँ हुन्छ। जय नेपाल, पिस।